दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। विश्वविद्यालयहरूमा आजबाट नयाँ शैक्षिक सत्र सुरु भएको छ। नयाँ शैक्षिक सत्र अन्तर्गत आजबाट देशभर विद्यार्थी भर्ना अभियान सुरु गर्ने र साउन 1 गतेदेखि पढाइ सुरु गर्ने तयारी रहेको छ। सामुदायिक विद्यालय व्यवस्थापन महासंघका अध्यक्ष कृष्ण थापाले भने मूल्याङ्कन गर्न बाँकी रहेका एसईई सहितको नतिजा विद्यालयले सम्बन्धित इकाइमा बुझाइसकेपछि साउन 1 गतेदेखि पठन पाठन सुरु गर्ने कार्यतालिका बनेको छ। कोभिड-19का कारण नियमित नयाँ शैक्षिक सत्र 2 महिनापछि धकेलिएर असार 1 गतेदेखि सुरु भएको हो। नयाँ भर्नाका लागि जेठ 25देखि प्रचार प्रसार गरी असार 1देखि भर्ना अभियान सुरु गर्न सङ्घीय सरकारको कार्यतालिका बनेको थियो। त्यही कार्यतालिका अनुसार स्थानीय सरकारले महिनाभर भर्ना अभियान सञ्चालन गर्न लागि हो। यही भर्ना अभियानको समयावधिभित्र विद्यार्थीलाई पाठ्य पुस्तक उपलब्ध गराइसक्नुपर्नेछ। स्थानीय तहहरूले विद्यार्थीको मूल्याङ्कन नतिजा सार्वजनिक गर्न र भर्ना अभियान सञ्चालन गर्न विद्यालयहरूलाई निर्देशन दिइसकेका छन्। कोरोना संक्रमणका कारण अन्य क्षेत्र जस्तै विद्यालयहरू पनि प्रभावित भएपछि शिक्षा मन्त्रालयले नियमावलीलाई संशोधन गरेर शैक्षिक सत्र 2 महिना ढिला गरी सञ्चालन गर्ने निर्णय गरेको थियो। अघिल्ला वर्षहरूमा विद्यालयहरूको शैक्षिक सत्र वैशाखदेखि सुरु हुने थियो। एउटा शैक्षिक सत्रमा न्यूनतम 180 दिन अर्थात् 1000 घण्टा पढाउनुपर्छ। सामान्यतः सार्वजनिक बिदा, साप्ताहिक बिदा बाहेक करिब 200 दिन विद्यालय सञ्चालन हुन्छ। काठमाडौँ उपत्यकामा बैंक तथा वित्तीय संस्थाका अधिकांश शाखा कार्यालयहरू आजबाट खुलेका छन्। सरकारले निषेधाज्ञा खुकुलो बनाएर एक साता थप गर्ने निर्णयपछि मंगलबार बैंकका अधिकांश शाखा कार्यालयहरू खुला भएका हुन्। नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर न्यूनतम शाखाहरू खोल्न बैंकहरूलाई निर्देशन दिएको बताए। उनका अनुसार यति नै शाखा कार्यालय खोल्नु भनेर संख्या भने राष्ट्र बैंकले तोकेको छैन। राष्ट्र बैंकको निर्देशनपछि बैंकहरूले आवश्यकता अनुसार शाखा कार्यालयहरू खोलेर सेवा दिइरहेको नेपाल ब्याङ्कर्स संघका कार्यकारी निर्देशक अनिल शर्माले जानकारी दिए। उनका अनुसार प्रधान कार्यालयहरू न्यूनतम कर्मचारीहरू राखेर सञ्चालन गरिरहेको छ। शाखा कार्यालयहरूमा 50% हाराहारीमा कर्मचारी भएको हुन सक्ने उनले बताए। सोमबारसम्म सीमित शाखा कार्यालयहरू मात्रै खोलेर बैंकले सेवा दिँदै आएका थिए। उता बीमा कम्पनीहरूका शाखा कार्यालयहरू पनि धेरैजसो मंगलबारदेखि खुला भएका छन्। बीमा कम्पनीहरूको निकायमा बीमा समितिले पनि न्यूनतम कर्मचारी राखेर सेवा प्रवाह गर्न निर्देशन दिएको छ। सर्वोच्च अदालतले बन्दाबन्दीको अवधिमा कर उठाउन सरकारलाई बाटो खोलिदिएको छ। मंगलबार न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र नकुल सुवेदीको इजलासले यसअघि बन्दाबन्दी सकिएको 30 दिनभित्र कर उठाउन भनी सर्वोच्च अदालतले नै दिएको अन्तरिम आदेश खारेज गरिदिएको हो। सर्वोच्चले आर्थिक ऐन 2077 को दफा 19 अनुसार आवागमनमा अवरोध, विपद लगायतका कारणले कर तिर्न समस्या भएमा अर्थ मन्त्रालयले बाधा अड्काउन फुकाउन गर्न सक्ने व्यवस्था भएकाले कर तिर्ने विषयमा छुट्टै आदेश गर्नु नपर्ने निष्कर्ष निकालेको छ। मंगलबारको आदेशमा सर्वोच्चले अर्थ मन्त्रालयले आर्थिक ऐन 2077 को दफा 19 बमोजिम निर्णय गरी प्रकाशित गर्न सूचनामा उल्लेख भएको अवधिसम्मको लागि मात्र कर विवरण र कर दाखिला नगरेमा जरिवाना असुल नगर्न नगराउन आदेश दिएको छ। अब सरकारले कर विवरण र कर दाखिला गर्न निश्चित अवधि तोकेर सूचना जारी गर्न सक्नेछ र त्यो मितिसम्म कर नतिरेमा जरिवाना लिन सक्नेछ। अधिवक्ता सिर्जना अधिकारीले निषेधाज्ञाको समयमा कर तिर्न सक्ने जरिवाना असुल गरिएको भन्दै सर्वोच्चमा रिट दायर गरेकी थिइन्। उक्त रिटमा सुनवाई गर्दै जेठ 5 गते न्यायाधीश मीरा खड्काको एकल इजलासले बन्दाबन्दी पूर्ण रूपमा खुलेको एक महिनाभित्र कर तिर्न सक्ने व्यवस्था मिलाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। तर सो अन्तरिम आदेश विरुद्ध अर्थ मन्त्रालयले पुनरावलोकन निवेदन दिएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले कर तिर्न कति समय छुट दिने भन्ने निर्णय गर्न जिम्मा सरकारलाई नै दिएको हो।
अविरल वर्षापछि मेलम्चीमा भीषण बाढी आएको छ। मेलम्चीमा आएको बाढीले यस आसपासका क्षेत्रमा क्षति पुर्याएका खबरहरू आए पनि क्षतिको यकिन विवरण प्राप्त हुन सकेको छैन। सिन्धुपाल्चोक प्रहरीका अनुसार बाढीका कारण बस्तीमा क्षति पुर्याएको छ। रातिको समय र पानी परिरहेकाले सबै विवरण प्राप्त भइ नसकेको प्रहरीले जनाएको छ। मेलम्चीको बाढीले हेलम्बु गाउँपालिकाको किउला क्षेत्रमा क्षति पुर्याएको प्रहरीले बताएको छ। बाढीले मानिसहरू बगाएको खबर आए पनि त्यसको पुष्टि हुन नसकेको हो। हेलम्बुको किउल ग्याल्थुम ताला मराङ क्षेत्रका स्थानीय घर छाडेर सुरक्षित स्थानमा जान बाध्य भएका छन्। मेलम्ची खानेपानी आयोजना क्षेत्रको क्याम्पसमा पनि बाढीले क्षति पुर्याएको छ। बाढी आएपछि हेलम्बु मेलम्ची वरपरका स्थानीयको भागाभाग भएको थियो। त्यस क्षेत्रका पुल र सडक बाढीले बगाएको समाचारहरू आएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले अझै 3 दिन देशका अधिकांश भागमा भारी वर्षा हुने प्रक्षेपण गरेको छ। धेरै वर्षा हुने भएकाले महाशाखाले केही स्थानमा बाढी र पहिरोको खतरा औल्याएको छ। महाशाखाकी मौसमविद मन्जु बासीका अनुसार मनसुनी वायु सक्रिय भएकाले अहिले देशभर पानी परिरहेको छ। यो वायुको प्रभावले आगामी शनिबारसम्म नै देशका अधिकांश भागमा भारी वर्षा हुने सम्भावना देखिएको छ। मनसुनी वायुको प्रभावले अहिले देशका अधिकांश भागमा भारी वर्षा भइरहेको छ। बासीले भने यो वायुको प्रभावले आगामी शनिबारसम्म देशका अधिकांश भेगमा भारी वर्षा हुने योग छ। त्यसपछि भने यो क्रममा ब्रेक लाग्नेछ। महाशाखाका अनुसार गण्डकी लुम्बिनी प्रदेशका अधिकांश र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिनभर राति कर्णाली बागमती प्रदेशमा भारी र लुम्बिनी तथा गण्डकी प्रदेशका केही स्थानमा अति भारी वर्षा हुने सम्भावना छ। त्यसैले महाशाखाले यो क्षेत्रमा बाढी पहिरोको खतरा औल्याएको छ। भारतमा सुरक्षाकर्मी र माओवादी बीच झडप हुँदा 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सबै माओवादी कार्यकर्ता रहेको भारतीय सञ्चार माध्यमले बताएका छन्। आन्ध्र प्रदेशको थिगालामोत्त जंगल क्षेत्रमा भिडन्त भएको हो। माओवादीहरूले सुरक्षाकर्मीमाथि गोली चलाएपछि जवाफी कारबाहीमा माओवादीहरू मारिएको विशाखापट्टनमका एसपी भी कृष्ण रावलले बताएका छन्। माओवादी विरुद्धको कारबाहीका लागि विशेष तालिम प्राप्त ग्राउन्ड्स भिडन्तमा संलग्न थिए। घटनास्थलबाट प्राप्त प्रारम्भिक जानकारी अनुसार 5 जना माओवादीहरूको मृत शरीरसहित AK-47 rifle, SLR carbine 303 rifle र देशी कट्टा फेला परेको त्यहाँको प्रहरीले जनाएका छन्।